सबैजनालाई नमस्कार अनि बडा दसैँको फेरि पनि शुभकामना। आज हामी फेरि एउटा नयाँ कन्टेन्ट लिएर आएको छ तपाईँको सामु। आजको कन्टेन्ट चाहिँ के छ भने चाहिँ हामी बुद्धिस्टै भए पनि हामी सधैँ नै मेरो साथी सन्दीप हुनुहुन्छ अनि सन्दीपको आमा बाबा तल मेरो घरदेखि अलिक तल हुनुहुन्छ, उहाँहरूकोमा चाहिँ हामी सधैँ दसैँ टिका लगाउने गर्थ्यौँ र आज पनि हामी त्यहाँ आएको छौँ। तर योपालि हामी टिका लगाउनु हुँदैन किनभने हाम्रो काहीँ अब त्यस्तो परेकोले गर्दाखेरि र भेटघाटको निम्ति भए पनि आज हामी चाहिँ यहाँ हाम्रो साथीको घरमा आएको छ र मेरो घरदेखि अलिक तल मङ्गोल बस्तीमा पर्छ साथीको घर र साथीको घरमा हामी सहजै अघि नै आएको छौँ। र अब चाहिँ मेरो दाजुभाइहरू सबै आउनुभएको छ र मेरो मिसेस पनि आउनुभएको छ। पहिलोचोटि आएकोले गर्दाखेरि चाहिँ आज हामी यहाँ दसैँ टिका दस्तुर गर्नेछौँ र दाजु भाउजूहरू पनि हामीसँगै हुनुहुन्छ र नानी पनि हुनुहुन्छ। से हेलो हाई गर्नुहोस् सबैजना। हाई। यहाँ चाहिँ मेरो सन्दीपको साथीको नानी हुनुहुन्छ, यहाँ मेरो जेठा दाजुको नानी हो। यो नाम के हो तपाईँको? युडेन लामु। तपाईँको नानीको? शुभेच्छा हो। यहाँ चाहिँ मेरो भान्जी हो, यहाँ चाहिँ मेरो भतिजी हो। अन्त म चाहिँ काका उहाँको। र अब चाहिँ हामी यहाँ रुममा आएको छौँ, यहाँ टिका लगाउँदैछ साथीहरू।
अहिले अब पासङको बारी यहाँ पासङको घर आइपुग्यो नि हामी। अब
टिका लगाउने क्रम जारी भइसकेको छ। यहाँ चाहिँ मेरो जेठा दाजु, भाउजू अनि नानी, उहाँको नानीलाई चाहिँ उहाँ टिका लगाइदिनुहुन्छ। उहाँ चाहिँ साथै मेरो बाबा, मतलब सन्दीपको बाबा र उहाँ चाहिँ आमा सन्दीपको। र हामी चाहिँ आएको छ दसैँ टिका लगाउन। यहाँ हेर्नुहोस्, ए यसरी दसैँ गर्नुहुन्छ।
यहाँ बस्नुहोस्, बाजेले टिका लगाइदिनुहोस्। कम सिट डाउन। लु त खोइ सानो यहाँ टिका लगाइहाल्नुहोस्।
लु ए
नातिनी हो आमामा
लु मजाले फेरि लगाइदिनुहोस् है, यहाँ अलिकति आशीर्वाद राम्ररी दिनुहोस् है यहाँ।
दिँदैछु नि लु श्रीलाई है सधैँभरि हामीलाई मान्ने गुन्ने गर्नु।
लु यहाँ हेर्नुहोस्, लु आशिष यसरी दिन्छ हामीले, हेर्नुहोस्। ए सुन्नुहोस्,
यो मेरो टिका होइन, दशरथ राजाले बनाएको दुर्गा माईको प्रसाद हो। रोग कष्ट दुःख अदालती सबैभरि सधैँभरि हरहरन हुन्। शत्रु जति पैताला मुनि मित्र जति शिरमा हुन्।
यसरी हो, देख्नुभयो, सबैले जान्दैन होइन।
ल मेरो नातिनी
यहाँ पनि
म त
मान्ने गुन्ने गर्नु, सरस्वती माईले उहाँलाई ज्ञान बुद्धि दियोस् है, ठुलो मान्छे बन्नु है, छुच्ची चाहिँ नहुनु है, तर
नक्कली चाहिँ पुरा हुनु है।
नक्कली नहुनु।
अघि लिपस्टिक लगाएर आइरहेको छ।
अङ्कलको टङ चिप्लिन्छु कि भनेर यो मेरो टिका होइन चामलको पो हो भन्छ होला।
कहाँ चिप्लिन्छ भोलि तिम्रो चिप्लिन्छ ल, म चिप्लिँदिनँ।
अब यहाँ सुर्के थैलीहरू पो छ त फेरि यहाँ फेरि। अब भाइ बस्नु भित्र जाउँ न।
यो त अब दस्तुर मात्रै हो, अब त्यो त सक्दिनँ हो।
ल 10 रुपियाँ मात्रै हो नानी, हात पोल्छ है।
एकछिन मात्रै हो,
यहाँको फेरि नयाँ बुहारी फेरि हो।
साह्रो नलजाउनुहोस् है ल, कम्फर्टेबल।
यसरी ढोक्नुपर्छ नि अन्त नानी त,
उसले आरती ताप्छ नि त त्यो।
बाटो छ नि हौ।
यसो लु बहिनी, बाजेर टाँसीको छोटो छेर्नु गर्नु।
यस्तो गर्नुपर्छ। यी देख्नुभयो।
तपाईँले पनि गर्नुहोस्, तपाईँले पनि गर्नुहोस्। घुँडा टेकेर।
तपाईँले पनि ढोक्नुहोस्, तपाईँले पनि ढोक्नुहोस्। ए टिका लगाइदिनुहोस्, थाहै थिएन फेरि। यता यता, ए उसको दिदी चाहिँ रहेछ, दिदी यता हेर्नुहोस्। लु हो यस्तो हो नि अन्त।
अघि मलाई साथी रहेछ अरे।
हेर एकुरेट बिचमा लगाइदिएको। लु यता यता लगाइदिनु नि, यता यहाँ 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 बाजेलाई। लु बाजेलाई पनि लगाइदिनुहोस्। लु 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 बाजेलाई। लु भयो भयो, मजा लगाइदिनुहोस्।
पाइम रुम नम्बर सुते सिरिन त दशरथै भन्दै लाग्थ्यो त। हजुर
सब पारा ल्याउनु हुँदैछ त।
कति राम्रो हेर्नु।
मलाई भन्नु लाग्छ क्या नभनेको त।
भयो लु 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 भयो भयो। उता बोजूलाई, यहाँ बोजूलाई, बोजूलाई।
तपाईँले चाहिँ कसलाई सफल?
यसरी लगाउनुपर्छ नि अन्त।
थाहा छ मिचेको पो छ।
बोजू छैन भने छुट्टी।
कति राम्रो, गुड गर्ल।
पहिलो पहिलो बुहारीको है।
ए फेरि दोस्रो हुने चान्स हुन्छ नि फेरि है, पहिलो पनि भन्नु हुँदैन।
दुर्गा माईले सधैँभरि रक्षा क्षमा गरून् है, चिताको काम पुगोस्, हिँड्दा डुल्दा जहाँ जाँदा पनि दुर्गा माईले रक्षा क्षमा गरून् भन्दै मैले विभूति लगाएर हाम्रो बुहारीलाई पनि नयाँ नयाँ होइन पहिलो बुहारीलाई
के म क्षमा कहाँ कहाँ भन्दा होला फेरि।
माइली बुहारीलाई
माइली बुहारीलाई सधैँभरि यसरी नै मान्ने गुन्ने गर्नु आउनु राम्रो होस् होइन, फल्नु फुल्नु भन्ने आशिष दिँदै म विभूति लगाइदिँदैछु।
मेरो दुई शब्द
म त्यही त, म दुई शब्द के राख्नु।
झन् आफ्नो कान्छालाई त कसले दिनु
छिटै अर्को बुहारी पनि देख्नु पाऊँ भन्ने दिनु सक्छ त
अब है?
कान्छीलाई फोकस गरेर दिनु पऱ्यो।
कान्छी बुहारीलाई।
होइन नि, पहिला त भगवान्लाई आशीर्वाद दिनु है। नौदुर्गा भवानीले मेरो कान्छा छोरालाई राम्रो बुहारी है है होस् होइन कहाँ होइन नि, हुनुपर्छ नि।
बुहारीहरू अहिले हो त
आगो आउँदा चाहिँ बुहारी लिएर तिन भाइ छोरा तिन बहिनी बुहारी लिएर यहाँ आउँदै गरेको मैले टिका लाउँदै गरेको देख्नु पाऊँ।
ए बिरालो रहेछ नि त।
दुर्गा माईले सधैँभरि रक्षा क्षमा गरौँ, हिँड्दा डुल्दा जहाँ जाँदा नि शत्रु पैताला पनि मित्र त शिरमा होस् है।
आशिष
हाम्रो यहाँ बाबाले आशीर्वाद दिइसक्नुभयो।
तपाईँको पनि आशिष हुनुपर्छ। आउनु नि यहाँ।
यता पनि छ, यता आशिष यता पनि सुन्नुपर्छ, सुन्नुपर्छ यहाँ माइक्रोफोनमा।
आशिष दिनै जान्दिनँ,
लु
आशिष
यहाँ फेरि आमा
यहाँ
दिनु जान्दिनँ नानी।
अलि माइक्रोफोन
आमाले दिनु टिका लगाइदिनु हुँदैछ नौ नौवेली वरवधुलाई।
पुगोस्, दुश्मन कहिले नलागोस्, शत्रु मित्र भएर आओस् है, राम्रो होस्,
ए त्योभन्दा नराम्रो दुखाइ त के पो हुँदैन।
दुख बिमार रोग कष्ट सबै जाति होस् ल। सबै नानीहरूलाई सबै शुभकामना,
यहाँ चाहिँ एक्स्ट्रा हुनुपर्छ आशिष।
कान्छालाई पनि एक दुईवटा दिनुहोस्।
दसैँको शुभकामना नानीलाई एकदम राम्रो भएर आउनु, अर्को पालि जोडी भएर आउनु, योपालि एउटा
हो
जोडी होइन, तिनजना आउनुपर्छ क्या, जोडी त अहिले छ नि।
अब तिनजना त अलिक पछाडि हुनु पऱ्यो नि, जाउँ।
यहाँ भेटी स्वरूप आशीर्वाद दिनुहुँदैछ,
यो त फेरि ए हामीलाई ढोक्नुहुन्छ तपाईँले, मैले यसरी ढोक्नुपर्छ सधैँ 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 वर्ष वर्ष मैले ढोक्नु पाऊँ तपाईँलाई, आशिष लिनु पाऊँ तपाईँहरूको है।
भेटी स्वरूप आशीर्वाद दिनुहुँदैछ।
हामी त यस्तै छ है ल।
त्यही आउनु जानु ससुराली आउनु जानु भाडा गाडी भाडा भन्नु कान्छालाई।
हामीले दुईजनाले आज चाहिँ टिका लगाएर योपालिको पहिलो दस्तुर हामीले गऱ्यौँ योपालिको दसैँको। र तपाईँ खुसी हुनुहुन्छ मेरो साथीको घरमा आमा पापालाई आएर भेट्नुहुँदाखेरि?
खुसी छु है।
कतिको खुसी छ?
पुरा
राम्रो लाग्दो रहेछ। सधैँ एक्लै आएर भेट्थेँ, योपालि हस्बेन्ड वाइफ आएर भेट्दाखेरि कस्तो लाग्दो रहेछ?
अर्कै खालको फिल भयो नि।
कस्तो कस्तो अर्कै खालको?
अब कसरी भन्नु,
सिधै भन्नु नि, अन्त उभिएर भन्ने कि बसेर भन्ने?
खुसी लागिरहेछ मलाई आज।
ए हो, खुसी लागिरहेछ।
आज फर्स्ट हो, त्यसरी कसैले हुन्छ नि आशीर्वाद दिँदाखेरि हुन्छ नि खुसी लाग्यो।
ल हामी फर्स्ट हो आज होइन। अलिक भावुक भए है। उता त लेटेस्ट हुने पहिल्यै बानी भएको हो कि ऊ खुसी छ, ऊ त्यसलाई ऊ हाँस्दै हिँड्दैछ नि त्यो देख्यो उता ल हो। अन्त मलाई ए ल ल खुसी लाग्छ कि मलाई यहाँ आउँदाखेरि, म जहिले पनि आउँछु, अँध्यारोमै भए पनि आउँछु हो। योपालि झन् अलिक छिटो आउनु पाएँ, खुसी छु। हजुर
जाने बेला त तिमी म बुहारी छिरिङ आन्टी सबै फोटो खिच्नुपर्छ है, खिच्नुपर्छ नि
खिच्नु त पर्छ त, उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ होइन, साथीको बाबा भने पनि हो।
जो भने पनि है, बाबै हो
ल हाम्रो बाबा, म त बाबै भन्छु हो। मान्छे जातले आफ्नो हुँदैन रहेछ, कर्मले आफ्नो हुँदो रहेछ होइन।
हुँदैन।
हामीले अब तपाईँलाई बाबा, हामीलाई छोरा भन्नुभएको होइन। अब हामी यही यादीहरू त समेटेर राख्छौँ होइन,
हजुर, हामी बितेर गयो भने याद त सधैँभरि रहन्छ।
सधैँभरि रहन्छ हो। हामी खुसी छौँ, हामी यहाँ आइरहेको छौँ। अब लोसारमा पनि तपाईँ हाम्रोमा आउनुपर्छ होइन।
हजुर
अन्त हिजो अस्तिसम्म काखमा देखेको नानीहरू आज यत्रो छ। ऊ मामा भन्नुहुन्छ मलाई, ऊ पासाङ मामा भन्नुहुन्छ, देख्नुभयो। ल आउनु, हामी अब किचनमा जाँदैछौँ। यहाँ चाहिँ किचन हो। यहाँ किचनमा चाहिँ ए यहाँ चाहिँ सुरु गरिहालेछ फेरि।
मेरो चालु भइगयो सुक्खा गिल्लो छ।
त सुक्खा हो तर फेरि यहाँ चाहिँ एकदम यहाँ सुक्खा हो। यहाँ मेरो कान्छा भाइ, हेलो भनिदिनु न।
नमस्ते हामी त भन्दैन नमस्ते हो।
यहाँ मेरो छत्रे दादा हो, यहाँ मेरो काका पर्नुहुन्छ, यहाँ बाबाको भाइ पर्नुहुन्छ।
अलि राम्रो हाँस्नु न, नाकको टोपामा मात्रै हाँस्दैछ।
के भन्नुहुन्छ तपाईँले भन्नुहोस् आज दसैँको उपलक्ष्यमा हामीलाई भेटेर के कस्तो लाग्यो?
नमस्ते,
हामी आउँदा सधैँ आउँदा तपाईँलाई के कस्तो लाग्छ?
खुसी लाग्छ नि
खुसी लाग्छ होइन? खुसी लाग्छ एकदमै साँच्ची नै।
एकदमै, एकदम रमाइलो।
त्यो मुकाबला भनेपछि डान्स यहाँ नगर्नु नि फेरि, त्यो चाहिँ स्टेजमा मात्रै हो नि फेरि।
कहाँ गर्छ उता हेमन्त
र अब आएर हामी किचनमा पनि आउँदैछौँ। यहाँ मेरो समीर भाइ हो, हेलो भनिदिनु सबैजनालाई।
हेलो।
अनि यहाँ चाहिँ विशेष मेरो मित्र हेमन्त साथी, के भन्न चाहन्छ आज दसैँको उपलक्ष्यमा हामी सबैलाई, मेरो सब्सक्राइबर भ्युवर्सहरूलाई के भनिदिने?
हेलो, के भन्नुहुन्छ, के भन्नु?
केही त भन, अब जय गोर्खा चाहिँ नभन फेरि, अरू चाहिँ भन।
ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ यही त भन्नुपर्ने हो। हो
ह्याप्पी दसैँ सबैलाई।
मेरो साथी चाहिँ ऊ माथिको हो होइन, सन्दीप, ऊ म चाहिँ, हामी चाहिँ सबै साथी साथी हो र हामी सधैँ नै यहाँ टिका लगाउने गर्छ।
नमरेपछि तैपनि साथी आफू पनि फेरि मनाउला भन्छ न।
र योपालि ऊ पनि हामीसँगै आएको छ है। र यहाँ प्रिन्सेस रहेछ फेरि यहाँ हो, अब सुन लानुपर्छ जस्तो छ उसको त म। र मेरो चाहिँ बहिनी साथै बुहारी यहाँ सबु दिदी, सबु बहिनी। यहाँ मेरो भूमिका, मेरो छत्रे काकाको छोरी हो। उहाँहरूले बिचरा हेर्नुहोस् न, केटी मान्छेको कामै यस्तो हुन्छ, खाना पकायो खुवायो है। यो चाहिँ के भाँडा मोल्यो।
भाँडा मोल्यो है।
अन्त के बनाउनु हुँदैछ तपाईँले चाहिँ आज?
हामीले आज आलुदम, अन्त यहाँनिर के बनाएको छ हौ, बैगुनको भाजी,
आलुदम भाजी हो। एक दुईवटा चाहिँ अब अहिले सरप्राइज हेर्नुपर्छ होला। यहाँ फेरि के हो?
खसीको मासु।
खसीको मासु, खसीको मासु। मेरो बुढी चाहिँ राइनी हो, खसी खाँदैन फेरि बाउली, साह्रो छ।
राम्रै भएछ पकाएको है, राम्रै भइदिएछ अरू पकाएको धेरै सग्लो भइरहेछ थाहा छ अघि नै।
यहाँ चाहिँ आमा हाम्रो फेरि हो, अन्त त हो वर्षौ वर्ष हामीलाई खाना बनाएर खुवाउनुहुन्छ आमाले। योपालि चाहिँ आमा पनि हाम्रो घरमा लोसारमा आउनुपर्छ है, हो आउनुपर्छ है।
त्यही त आउँछु नि, बोलाउनु पऱ्यो नि तर।
बोलाउनु पर्छ अरे, मलाई बोलाउनु भएको आज तपाईँले।
अन्त तिमीहरू भनेको छोरा, म भनेको ठुलो आमा हो।
अन्त आमा पनि त आउनुपर्छ, अर्को घरमा आउनु पर्दैन है।
ल आउँछु नि, आउँछु नि।
अन्त तपाईँको दिदी माथि घरमा हुनुहुन्छ होइन, भेट्नु आउनु पर्दैन? हामी त आउँछ त, हामी तिनैजना आउँछ, तिनजना छ त अब पाँचजना भएछ।
अर्को पालि त 6 जना हुन्छ होला।
हजुर फ्राई गर्नु हजुर यो पापड हो।
रमाइलो हुन्छ दसैँमा, हेर्नुहोस् न।
यहाँ त रड खाएन
ए यहाँ चाहिँ शेर्पा परिवार यहाँ छ फेरि। ए आमामामा,
फादर पो भनेको त ब्रदर हो क्या, चर्चमा गएर।
यहाँ हेर्नुहोस् न, मजै मजा चारपट्टि। यहाँ हेर्नु दुईजना फ्रेन्डसिप। ए के खानुभएको तपाईँहरू? निम्की? निम्की? अब देउसी खेल्न जानुपर्छ ल। ए होइन, अहिले होइन नि त है, अलिक पछाडि हो नि त। साथीलाई चिनेको छैन, सन्दीप भन्ने चाहिँ उहाँ चाहिँ मेरो साथी हो। झन्डै झन्डै हामी त जुडुवै हो, तर बिहा चाहिँ मभन्दा अगाडि गरेर यत्रो सर्टिफिकेट छ बरु उसको हो, मेरो छैन। बिहा गरेको मैले 4 महिना मात्रै भयो। र मेरो साथीसँग म खुसी छु, सधैँ नै दसैँ मनाउन हामी आउँछ। उसले पनि दुई शब्द त भन्छ नि, मेरो साथी भ्युवर्सहरूलाई तिमी के भनिदिन्छौ?
सबैजनालाई ह्याप्पी दसैँ। दसैँको उपलक्ष्यमा हाम्रो साथीहरू हाम्रो घरमा आउनुभएछ होइन, हामी हार्दिक स्वागत गर्छौँ उहाँलाई। र हामी सधैँ सधैँ हामी अब यही अब केही टाइम हामी उहाँलाई बसिदिने भन्ने म निम्ति गर्दछु, उनीहरूलाई बिन्ती गर्दछु।
यो हाम्रै घर हो नि त, अन्त हामी नसोधिकन आउँछ नि, देख्यो टाइम टेबल बिनै आउँछ हामी। ए स्टेजबाट विनम्र निवेदन गर्दैछु भनेर, तर विनम्र निवेदन चाहिँ यस्तोले होइन नि, फेरि हामी चाहिँ खाँदैन नि फेरि यस्तोहरू चाहिँ। र अब म
भित्र पछि जेठा, यहाँ माइला, ए यो माइला, यो कान्छा, अझै कान्छा, अर्को कान्छा पनि छ।
अर्को कान्छा पनि छ। अब म चाहिँ मेरो साथीहरूको यहाँ घर वरिपरि देखाउँछु, यस्तो छ माहौल भनेर तपाईँहरूलाई है। र हेर्नुहोस् ल यहाँ के के छ। र मेरो साथीको घरको अगाडि चाहिँ यस्तो खालको बगैँचा छ, सानो छ है, तर हेर्नुहोस् न सयपत्री फुलहरू ढकमक्क फुलेको छ हो। यसरी प्लान्टहरू रोप्नु भएको छ साथीहरूले। उहाँ माथितिर घर बनिँदैछ हो। यस वरिपरि उनीहरूको शान्ति एकदम हो। हाम्रोहरू त ओछ्यानकै छेउमा टोइलेट बनाउँछ नि, साथीहरू त ऊ पर बनाउँछ, देख्नुभयो? राम्रो छ उहाँहरूको। टोइलेट भन्ने कुरा हमेसा टाढै राख्नुपर्छ भनेको ठिकै हो रहेछ है। ए यो साथीहरूको घर हो। यहाँ हाम्रो दुईजना नै खाली खुट्टा हिँड्नु हुँदैन, तपाईँहरू माथि जानुहोस्, माथि जानुहोस्। ल अब हामी घुमेर आउँछु। अब यहाँदेखि चाहिँ मेरो साथीहरूको घरदेखि चाहिँ म तपाईँहरूलाई यहाँदेखि एउटा बाटो छ, अप्ठ्यारो बाटो छ यी हो, तर पनि म तपाईँहरूलाई लान्छु यहाँबाट कि। कुखुराको खोर हो यो, हेर्नुहोस् यहाँ कुखुराको खोर हो। कुखुराहरू सबै छोडेको रहेछ, बाहिर गएको छ। अनि यहाँ चाहिँ सबसे बेसी चाहिँ खसी पाल्छ, खसी पालन गरिन्छ। यो खसी हो कि बख्रा हो कि बोका हो कि पाठी हो कि मिनी हो कि म्या हो कि, हेर्नुहोस् न कतिवटा रहेछ। आमामा हस्टेल खोलेको छ क्या हो, कत्रो बेसी गर्नुभयो तपाईँले। यहाँ चाहिँ किचन, यी एकजना कुखुरा मात्रै रहेछ यहाँनिर हो। कहाँ फुस्केछ? ए हो हो सर, यी बाख्राको खोर हो। यी हेलो, ह्याप्पी दशहरा।
अब यो हेर्नु, यो 45 किलो जस्तो छ, यो 55 किलोदेखि माथि छ, उयो 50 किलोदेखि माथि छ।
त्यत्रो त्यत्रो छ यिनीहरूको वेटहरू।
खोइ नानी, हाम्रो त यहाँ चाहिँ चरणको होइन नि त, बन्धनको
ए अँ, बन्धनकोमा चाहिँ वेट पर्छ नि फेरि है।
20 किलो भनेर चाहिँ अस्ति काटेको होइन, 30 किलो भयो,
हजुर, त्यत्रो निस्किँदो रहेछ।
त्यस्तो निस्क्यो। तर
यिनीहरू चाहिँ फेरि यताउता नहिँडेकोहरू हुन्छ है, है वेट पर्छ यसमा चाहिँ है।
वेट चाहिँ पर्छ अब।
एउटै यो 40 किलोहरू रहेछ है।
यो 40 किलोदेखि माथि छ, यो 55 किलोदेखि माथि छ, ऊ त्यो 50 किलोदेखि माथि छ।
अम्बो,
अब यिनीहरू चाहिँ नानीहरू हो, यिनीहरू र पनि 12, 14, 15 होइन, यिनीहरू चाहिँ बनाउँदिनँ, यिनीहरूको चाहिँ उमेर पनि पुगेको छैन।
र यिनीहरू पनि त चल्छ, यिनीहरू पनि चल्छ ह? होइन, चल्नु चाहिँ चल्छ, 12, 14, 15 किलोहरू पनि माग्छ नि मान्छेले होइन। बाख्राको खोरदेखि म सिधै किचनमा आएँ, मान्छेको खोरमा आइपुगेँ। बाख्राले पनि घाँस खाँदै थिएँ, मान्छेले पनि चारो खाँदै रहेछ।
सकिसकि हामीले
यो चाहिँ के हो खासमा चाहिँ?
यो दोषी हुँदै जाँदैछ।
यो निर्दोष छैन है, अब दोषी छ है। अब
दोषी भयो नि।
बस्नु न, घरमुले त बस्नुपर्छ त हँ।
बाबा ल म बस्नु।
यहाँ ल्याउनु अङ्कलको पनि ग्लास। कहाँ हो सिनियर मान्छेको त हामी त भोटका मात्रै खान्छ।
अब किचनदेखि चाहिँ म सिधै फेरि तपाईँहरूको यहाँ खास किचन, ट्रेडिसनल किचन यहाँ हेर्नुहोस् न, सानो चिटिक्कै परेको किचनभित्र ल्याउँदैछु तपाईँलाई। यहाँ मेरो साथीको सबसे मनपर्ने किचन चाहिँ यही हो। यहाँ हेर्नुहोस् न, चुला हो। अहिले भर्खर चिप्स यहीँ भुटेको, पकौडा यहीँ बनाएको। हामी शेर्पा भोटेहरूको चाहिँ चुलामा चाहिँ गोरुको मासु हुन्छ, तर यहाँ चाहिँ खसीको मासु छ। मेरो साथी चाहिँ छेत्री हो, त्यही भएर यहाँ यसको सेला भइरहेको छ खसीको। चिटिक्कै परेको किचनदेखि चाहिँ म फेरि फुत्तै निस्केर यता आउँदैछु। यहाँ घरपति आमै हो कि यहाँ फेरि बहू न। अन्त यहाँदेखि ओह्रालो आएर म चाहिँ सिधै बाँस घाँसको भारीमा आइपुगेँ म चाहिँ हो।
घाँसको भारी चाहिँ के को लागि भनेदेखि चाहिँ यहाँदेखि भित्र चाहिँ यहाँ चाहिँ गाईको गोठ छ लक्ष्मी माताको। यी यहाँ चाहिँ दिइसक्यो दाना, औ दाना देऊ। त्यो गाईको गोठ। यहाँ चाहिँ दुई माउ गाई हो, दुई माउ गाई रहेछ। यता यो यहाँ उहाँ चाहिँ गोरु हुनुहुँदो रहेछ, यहाँ दुईजना चाहिँ गोरुनी गाई हुनुहुँदो रहेछ, गोरुनी भनेछ। र मलखाडी हेर्नुहोस् न, आमा मलखाडी छ यहाँनिर। यहाँ फर्सी फलेको छ, ऊ त्यहाँ लौका फलेको छ हो। यो इस्कुसको घारी पनि हो। यहाँ तल्लोपट्टि साथीहरूको घर छ, विकास साथीको। र हौ ल यहाँ पारीदेखि चाहिँ यहाँ बजार देख्छ, भालुखोप देख्छ हो, केराको घर छ। बाहिर निस्किँदाखेरि चाहिँ मैले खास राजेश समाललाई भेट्दैछु म यहाँ चाहिँ। ए रोहित मेरो अति प्रिय साथी, हेलो भन्छु सबैजनालाई।
हेलो सबैजनालाई।
भाइ पनि हो, हो साथी पनि हो, साथसाथै उहाँ एउटा एक्टर पनि हुनुहुन्छ हो। यहाँ चाहिँ रोहित हो उहाँको नाम, अजय पनि भनेर गाउँमा चिन्छ। उहाँ चाहिँ रकबिल स्कुलको स्टाफ हुनुहुन्थ्यो होइन। र उहाँ चाहिँ आज चाटाक चिटिक भएर चाहिँ कता लाग्नुभएको?
एकछिन बजार गएको बजार।
हँ, बजार लाग्नुभएको?
अँ
बजार चाहिँ किन आज दसैँ तिहारमा त बजार नजानु, बजार जाँदाखेरि तपाईँको त मास्कहरू केही पनि छैन त अन्त।
त्यसै त्यसै होइन, छ नि गोजीमा, गोजीमा छ नि।
हँ, अन्त गोजीमा लाउँछ, नाकमा मुखमा पनि लाउँछ त मास्क त अन्त। हँ, आज त माथि हाल्छ त मास्क छैन भने त तपाईँलाई त अन्त।
अँ होइन, गोजीमा अहिले लाउँछु नि।
हँ, अहिले लाउनुपर्छ है मास्क ल। यति बेला त बजार जानु हुँदैन नि अन्त, यति बेला त सबैजना घरमा बसिरहेछ, रमजम गर्नु पर्दैन।
अहिले लाउँछु।
हँ, कसो यति बेला बजार खोक्दैछ त, कोभिड भयो क्या हौ? हँ
कोरोना।
हँ, ऊ चाहिँ हाम्रो गाउँको फेरि राजेश समाल हो। फेरि उहाँलाई तपाईँलाई जानकारी गराइदिउँ होइन, उहाँ चाहिँ हाम्रो गाउँको राजेश समाल हो। यहाँ राजेश समाल भनेपछि एकदमै चर्चित छ उहाँ चाहिँ। किन राजेश समाल भन्दाखेरि चाहिँ राजेश समाललाई पनि थाहा छैन होला, जतिवटा पिक्चर उसले बनायो होला उसलाई डल्लै थाहा छ। फेरि डायलग भनिदिनुहुन्छ एउटा राजेश समालको? भन्दिनँ नि, मेरो दर्शकवृन्दहरूले तपाईँलाई के च्यानल मार्फतबाट हेर्न चाहन्छ नि त। यता क्यामेरामा हेरेर एउटा डायलग मजाको सिरियसली भनिदिनुहोस् न।
डाइलग त थाहा छैन हौ। भन्दिनँ, आइडिया छैन मलाई कि आइडिया छैन।
अरे आफ्नो स्टाइलमा भनौँ न त, गाउँको राजेश समाल हो नि त, अन्त सहरको होइन नि त यो त, होइन गाउँको स्टाइलमा भनिदिनु नि अन्त। यो हात साथीहरूको लागि सलाम छ, अनि यही हात फेरि दुश्मनहरूको लागि फलाम छ। यसरी भन्छ होइन? मैले त एउटा भनिदिएँ, अब तपाईँ एउटा भनिदिनु नि राजेश समालको।
ए त्यो को
ए यो त उयो भन्दा नानी, यो नानीले भन्छ बरु।
होइन होइन, पहिला हेर्नु न, त्यो को, मेरो नाम पृथ्वी हो, दुश्मनको लागि हात फलाम हो, साथीको लागि हात सलाम
अँ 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 म अँ अँ अन्त ए उसलाई फेरि सलाम हो होइन, सलाम छ हौ।
सलाम छ।
ए ऊ मलाई भन्दा अलिकति उसलाई बेसी जानकारी रहेछ फेरि यो राजेश समालको हो। अन्त राजेश समाल चाहिँ किन यति साह्रो प्रेरित भएको, राजेश समाल चाहिँ किन यति साह्रो मन परेको अन्त?
खै अब म पनि थाहा छैन त्यस्तो कि।
फेरि थाहा छैन भन्छ। अब मन परेको मान्छेको त फेददेखि टुप्पासम्म थाहा हुन्छ होइन, राजेश समालको त फ्यान होइन अन्त?
अँ
हँ, केटीहरूमध्ये चाहिँ रेखा थापाको फ्यान होइन कि कसको?
होइन होइन, त्यसको म अर्कैको हो,
ए अर्को के अरे, कसको अर्कोको चाहिँ कसको?
अर्कै तपाईँले चिन्दैन त्यो, तपाईँले चाहिँ होइन होइन, त्यो पनि होइन, अर्कै हो।
हँ, झर्ना झर्ना? हँ हँ अर्कै उतापट्टि हो।
होइन होइन, अर्कै हो। ए अँ निर्जस।
उहाँ चाहिँ अब मेरो साथी नै हो होइन। अब बजार जाँदा रहेछ, बेसी उसलाई डिस्टर्ब नगरौँ हामी होइन। तर अब अन्त जाने बेलामा चाहिँ मेरो साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैलाई thank you भनिदिन्छु।
अब thank you चाहिँ के लागि thank you?
होइन।
के डायलग सुन्दै भनेर? हँ, अब दसैँको के अरे दसेराको शुभकामनाहरू सबैलाई दिनु परेन? हँ, घरमा बस्दा राम्ररी दसैँ मनाउनुहोस्, बजारमा जाँदा मास्क लगाउनुहोस् मैले जस्तो भन्नुहोस्, गोजीमा नबोक्नुहोस् होइन, सेनिटाइजरहरू बोकेर लगाउनुहोस्, अलिकति दूरी बढाइराख्नुहोस् होइन, दसैँ राम्ररी मनाउँ, खुसियाली मनाउँ भनेर भन्नुपर्छ। त्यसरी मेसेज दिनुपर्छ त, भन्नुहोस् न।
यो मास्कहरू यसो लगाउनुहोस्, गोजीतिर नबोक्नुहोस् मास्कहरू।
मैले जस्तो भन्नु
मैले जस्तै।
हो कि होइन? र मेरो साथीलाई भेट्दा म हमेसा खुसी लाग्छ। भाइ हो, म भन्दा धेरै सानो हो तर पनि म साथी भन्छु रोहित होइन। मलाई पासाङ दादा भन्छ, म रोहित भन्छु, उसलाई गाउँमा अजय भनेर पनि चिन्छ होइन।
रोहित।
र उही चाटाक चिटिको भएर आज बजार हिँडिरहेको छ। तर बजार जानुको उद्देश्य चाहिँ के थियो, के काम थियो एउटा भनिदिनु नि।
होइन, मेरो अलिकति टिका लाउनै गएको
ए कहाँ लाउँछ टिका चाहिँ?
माथि।
माथि कहाँ, पुलिस स्टेसन छेउमा?
होइन होइन, यता हो मुना दाजु।
अन्त ए मुनालसको त्यहाँनिर। ए ल ल, राम्रो टिका लगाएर आउनु। अन्त यहाँनिर बडाबडीहरूको टिका लगायो, काका काकीहरूको?
लगायो त, लगायो।
हँ, छैन त निधार त चिल्लै छ त अन्त।
होइन, लगाइसक्यो नि, ल अघि मुख धुनु पऱ्यो कि।
हँ, फेरि धोइदिइहालेको नि त। हँ, फेरि भित्र लगाएर जानु। बजार जाँदाखेरि टिका लगाएर गएको छ भने चाहिँ माथि भने पनि केही भन्दैन नि त। यस्तो खान्छ अलिअलि?
होइन, अलिअलि खान्छु नि।
अँ अलिअलि खान्छ होइन, त्यही कारण चाहिँ टिका लगाएर जानु।
होइन,
ए गर्नु त गनाएको छ कि छैन?
गर्दैन।
एकछिनको ढोकभेट र यताउताको घुमघामहरू सबै सकेर अब हामी यहाँको अन्तमा आइपुग्यौँ कार्यक्रमको, आजको कार्यक्रमको है। अब आजको कार्यक्रम चाहिँ के भने चाहिँ आज हामी भेटघाटमा आएको थियौँ, त्यही कारणले चाहिँ आज भेटघाट सकेर चाहिँ अब यहाँनिर अन्तिम हामी खानाको प्रोग्राम छ अलिकति, यो सकेर चाहिँ हामी उकालो लाग्छौँ, किनभने उकालो धेरै टाढो छ यहाँदेखि, लगभग आधी घन्टा लाग्छ होला यहाँदेखि गाडीको रोड निस्किनु, मेरो घर निस्किनु 15-20 मिनट लाग्छ। र अब हामी चाहिँ खाना खानेतर्फ लागिरहेको छौँ। अब खाना के पाक्दैछ त्यो पनि तपाईँहरूलाई देखाउँछु, हेर्नु पाक्छ के परोसिरहेको हेर्नुहोस् ल। ल यहाँ खाना चाहिँ रेडी भयो। अब आजको खानाको डिस चाहिँ परिकारहरू चाहिँ के के रहेछ है, के के पाकेको छ आज खाना? करेला फ्राई, मुलाको अचार, पापड, आलुदम, खसीको मासु, चिकन छ, पानी पनि छ हो, ए नुन पनि रहेछ हो।
खसी, चिकन, पापड, यहाँ नुन पनि छ, नुन पनि
अझै उता आमाले के के निकाल्नु हुँदैछ, किचनबाट आएको कुरा त अझै गरेकै छुइनँ हो। ए नयाँ बुहारी भनेको चाहिँ यस्तो हुन्छ, आफै पस्किँदैछ कि पस्किदिनु हो। अब खाना खाने मेलोपट्टि हामी लाग्दैछौँ हो। सबैजना बसेर खाऊँ ल अलिकति भए पनि है हो। अन्त यहाँ किचनबाट खोइ के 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 छ हौ, लु फटाफट हालौँ है किचनको खाना। ए दाल आएको छैन रहेछ, दाल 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 लु
दाल बाटोमा आउँदैछ। ए दाल, आलु दम,
यिनीहरू कुनै पनि मासु छैन ल।
लु खोइ नानी भाइ खोइ, ए लु लु लु
घिउ खान्छ भने घिउ दाल हालिदिनु नि औ।
त्यो चाहिँ हात धुनुपर्छ।
ल खाना चाहिँ राम्ररी खाऊँ ल आज, ल लु नयाँ बुहारी खाना चाहिँ राम्ररी खाऊँ है ल।
एकदम दामी।
ए पुरानो बुहारी
पुरानो बुहारी होइन, ठुलो बुहारी हौ।
ल ठुलो बुहारी भाउजू लु बाबाको चाहिँ खोइ तपाईँ खाना ह यहीँ लिनुहोस् न त एउटा है।
भाउजू सानो बुहारी आउँदैछ। होइन होइन, आउँदैछ नि।
ए हो लु यहाँ घर बुहारी फेरि यी साह्रै लक्षण कि छिन हो फेरि हो। खाना अब हामी खाइसकेपछि सिधै हामी घर फर्किन्छौँ हो। घर फर्केर चाहिँ हामी फेरि हाम्रो उता ससुराली जानु छ मेरो मिसेसको माइतमा। त्यही कारणले आजको भ्लगको लागि चाहिँ हामी यति नै हामी भ्लग राखेर चाहिँ भ्लगको के भन्नु कार्यक्रमलाई यति राखेर हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। See you guys, keep in touch. अनि हाम्रो च्यानलहरूलाई फेरि पनि सब्सक्राइब, लाइकहरू, कमेन्ट चाहिँ गरिदिनुहोस् के कसो लाग्छ ल। अन्त मेरो च्यानललाई बाई भनिदिनुहोस् सबैजनाले साथीहरूलाई।
फेरि अर्को उयसमा भेटौँ है लाइफको दिन है। के हुँदैन हौ अब यस्तै हो।
म काटिदिन्छु नि तिम्रो हाफ इन्च टक्क काटिदिन्छु नि भिडियोमा ल। ल सबैजनालाई ह्याप्पी दसैँ हो।
बाई सबैजनाले लाइक गरिदिनु दसैँ।
हाम्रो भ्लग हेरिदिनुहोस् होला। हाम्रो भ्लग चाहिँ हामीले मेमोरीको लागि राखेको होइन, यो पालिदेखि चाहिँ अब हामीले हाम्रो सब चिज मेमोरीमा राख्ने
खसी किन्नु छ भने चाहिँ त्यो अघि देखेँ होइन, त्यसमा कन्ट्याक्ट गर्नुहोस् भन्नु, जस्तो क्वालिटीको खसी पनि पाउनुहुन्छ।
गर्नु। खसीको मालिक चाहिँ यिनी हो फेरि।
अब घाँस काट्नु जानुपर्छ।
ल यिनीहरू जाउँ खाना खानुपर्ने अरे। ल फेरि फेरि भेट्नेछ हामी। सी you guys next भिडियोमा।
चिसो भयो, भात चिसो भयो, चिसो।